हामीहरू आफ्नो नानीभित्र के कला छ भन्ने कुरा बुझ्ने कोसिस कहिल्यै गर्दैनौँ, खालि पढाइमा मात्रै ध्यान दिन्छौँ र पढाइ पढाऊ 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 मात्रै भन्छौँ, तर नानीहरूभित्र के कला लुकेको छ भनेर जान्न पनि बहुतै जरुरी छ हामीलाई। नमस्कार, म राधिका आइसकेकी छु अर्को एउटा भिडियो लिएर हजुरहरूको सामु र आशा गर्छु कि हजुरहरू मन पराएर हेरिदिनुहुन्छ। र आजको भिडियो चाहिँ थोरै लामो पनि छ है, किनभने आजभोलि कसैमा नि पेसेन्स छैन नि त अलि बेर पर्खेर सुन्ने तथा हेर्ने। र मैले चाहिँ आज दिनभरिको आफ्नो सेड्युल सबै देखाउने हुँदाखेरि अलिकति भिडियो लामो भइरहेको छ, हजुरहरूले मन पराएर हेरिदिनु होला। आएकी छु किचनमा खाना बनाउनको लागि, यता भात बसालेर सब्जी पनि ओरिन ठिक्क पारेकी छु र यता ग्लास पनि निकालेँ, किनभने नुहाएर चाहिँ सधैँ एक ग्लास पानी पिउने गर्थेँ मैले। आज चाहिँ हतारले गर्दाखेरि नुहाउने बित्तिकै पिउन नभ्याएर अब बल्ल गर्दैछु। उता खाना बसालिसकेर आएँ पूजा गर्नको लागि। हामीहरू चाहिँ तीन आमा छोराछोरी सबै आफ्नो आफ्नो काम मिलेर नै गर्छौँ। पढाइको साथसाथ घरको काम पनि सिक्न जरुरी छ बच्चाहरूले, किनभने अहिलेको समयअनुसार बाहिर बसेर पढ्न जरुरी हुन्छ र त्यतिखेर उनीहरूले जान्नको लागि आफूलाई असुविधा नहुनको लागि पनि घरको कामहरू सिक्न जरुरी छ। अर्को एउटा कुरा, घरको कामहरू घरको बच्चाले सिक्यो भने उनीहरूले लेडिसहरूको रेस्पेक्ट गर्न पनि सिक्छन्, किनभने हामी लेडिसहरूलाई भन्ने गरिन्छ दिनभरि घरमा बसेर के गरिस् र भनेर, र त्यो कुरा चाहिँ केटाकेटीले जाने भने भोलि पर्सि उनीहरूले अरूमाथि त्यो शब्दहरू उपयोग गर्दैनन् भनेर पनि मैले सिकाउँछु। र घरको काम गरिसकेर हामी चाहिँ पुग्यौँ स्कुल। स्कुल पुगेर नानीहरूको रिजल्ट हेरेर बाहिर निस्किँदाखेरि आज चाहिँ रहेछ नानीहरूको स्कुलमा आर्ट एक्जिबिसन। मैले भन्न जानिनँ कि मलाई थाहा छैन, अलिकति प्रोनाउन्सिएसनमा गडबड भएको भए पनि माफ गरिदिनु होला। र बाहिर गएर हेर्दा नानीहरूले बनाएको यो राम्रो राम्रो आर्ट्सहरू यति राम्रो लाग्यो, यति राम्रो लाग्यो मलाई कि त्यो शब्द नै छैन राख्ने। र एउटा एउटा त मैले हजुरहरूलाई देखाउन सक्दिनँ, किनभने यति धेरै र यति राम्रो राम्रो कुनैभन्दा कुनै कमै थिएन। हेर्नु न, रिबनले बनाएको यति राम्रो राम्रो सनफ्लावर फुलहरू र उनले बुनेर बनाएको, क्रुसले बनाएको यति राम्रो राम्रो ब्याग, कुनै त्यो चाबी लगाउने, कुनै मफलर, कुनै के, त्यसपछि सबै थोक हेरेर निस्किएँ स्कुलबाट। स्कुलबाट निस्किएपछि हिजो नानीले ट्युसन गएको, ट्युसनमै आफ्नो कपी छोडेर आएकी थिइन् र उहाँबाट हामी कपी लिनको लागि पनि गयौँ। गएर निस्किँदाखेरि गेटमा दैलो बन्द गरेर मात्रै जानु होला भनेर लेखेर पनि लगाइदिनु भएको रहेछ, किनभने प्रायः ट्युसनको प्यारेन्ट्सहरू गएर नानीलाई पुऱ्याएर फर्किँदाखेरि गेट लगाउन बिर्सिनाले गर्दा भित्र लगाएको प्लान्टहरू गाईले खाएर धेरै नै नोक्सान भयो भनेर चाहिँ उहाँहरूले लेखेर गेटमा झुन्डाउनु भएको रहेछ। उहाँबाट आएर नानीहरूको अलिकति के के बजार गर्न थियो, बजार गरेर ओरेर आइसकेकी छु म आफ्नो दोकानमा। र दोकानमा आएर अब आजको काम स्टार्ट भयो। यहाँ आउनुभएको थियो म्याम आफ्नो हाइलाइट गर्नको लागि, हेयरमा हाइलाइट गर्न थियो र बहिनी तपाईँलाई आफ्नो तरिकाले गरिदिनु भन्नुभएको थियो। मैले पनि आफ्नो तरिकाले गरिदिएँ, किनभने धेरै उहाँलाई गर्न थिएन, थोरै थोरै गर्न थियो। उहाँको हाइलाइट स्टार्ट गरेर मैले चाहिँ फयल लगाएर राखिदिएँ। त्यसपछि आएको छ स्ट्रेट। स्ट्रेट गर्न लागेकी छु। स्ट्रेट गर्नभन्दा पहिला अलिकति हेयरकट गर्नुपर्छ। हेयरकट गरेर ओरेर मैले चाहिँ यता क्रिम लगाउन थालिसकेकी छु। र घरको काम, बाहिरको काम, साथमा नानीहरूको स्कुल, सबै कुरा ह्यान्डल गर्दा कोही कोही बेला त दिनभरि यस्तो हुन्छ कि बसेर एक कप पानी पिउन पनि भ्याइँदैन। र कुनै कुनै दिन फेरि यस्तो पनि हुन्छ कि दिनभरि एउटा काम पनि आउँदैन, दोकानमा आएको माखा मच्छड मारेर नै बस्नुपर्छ। र बिजनेस भनेको कुरा यस्तै नै हो, सधैँ एकै नास हुँदैन। घरको काम त पराए अब अहिले आदत भएको छ, बिहान छिट्टै नै सकिन्छ अब सधैँ, किनभने कति बेला कस्टमर आउनुहुन्छ, कति बेला के काम पर्छ भन्ने थाहा हुँदैन र बिहानै आफू कामसाम सकेर बसिराखेको बस्नुपर्छ। र अलिकति टाढा छ दोकान र घर, त्यसले गर्दाखेरि दोकानमा गएर बसिराख्न नै पर्छ मलाई चाहिँ। अनि पराए त काममा बिजी नै हुन्छु म, कोही बेला नानी पुऱ्याउने, कोही बेला लिन जाने, यस्तै उस्तै काम। र यता काम गर्दा गर्दै नानीहरू पनि आइसकेका छन् ट्युसन जानको लागि। र श्रीतिलाई जानु तपाईँ ट्युसन पुऱ्याउन, म यता गर्दैछु भनेर श्रीति जानुभयो ट्युसन पुऱ्याउन। ट्युसन पुऱ्याएर आइ पनि सक्नुभयो र यता हामीहरूको स्ट्रेटको काम पनि सकिएको छ। उता हाइलाइट त अघि सकिहाल्यो, हजुरहरूलाई देखाइहालेँ। त्यति सक्दा सक्दै फेरि यहाँ चाहिँ ब्लाउजको अर्डरहरू आयो र मैले चाहिँ यहाँ सोध्दैछु कसरी कसरी के के गर्ने, कुन कुन बनाउने, कसरी बनाउने भनेर। त्यसपछि यो पर्दा बनाउन थियो, निकै दिनबाट स्टार्ट गरेको थिएँ छन त यसको भिडियो त हजुरहरूलाई दिएकै छैन, अगाडिको त भ्याउँदै भ्याउँदिनँ एडिटिङ गर्न, यत्तिकै रहिराखेको हुन्छ। अनि त्यो पर्दा पनि कम्प्लिट फाइनली आज चाहिँ गरेँ। र त्यसपछि अब त्यो पुऱ्याउन जान पऱ्यो, प्लस फेरि दुध लिन जान पऱ्यो, अनि नानीहरूलाई ट्युसनबाट लिन पनि जान पऱ्यो। र म चाहिँ यहाँ नानीहरूलाई लिन जानको लागि तयार भएँ। अनि यो झोला चाहिँ बोकेको छु मैले दुध ल्याउनको लागि। म चाहिँ नानीहरूलाई ट्युसनबाट लिएर आउँदा तथा नानीहरूलाई ट्युसन पुऱ्याउन जाँदा दुध लिएर आउने गर्छु। अनि दुध लिएर आएँ। आज भ्यालेन्टाइन डे पनि थियो साथमा, अनि हामीहरूले अलिकति इन्जोय पनि गरिहाल्यौँ होइन, अब चक्लेटै दिएर भए पनि। र अब चाहिँ आएर स्टार्ट भएको छ बेलुकाको काम, गएर खाना बनाउने। र यता चाहिँ दाल भात सब्जी चटनी सबै थोक, किनभने बिहानै खाएर निस्केको, त्यसपछि दिनभरि एकछिन बस्ने फुर्सद पनि भएन र रातिको खाना त राम्रै खाऊँ न भनेर सबै थोक।